फूल अर्थात् फ्लावर। फूल मन नपर्ने सायद कमै मात्रामा हुनुहुन्छ होला। फूल भन्ने बित्तिकै हाम्रो मनमा पहिलो नम्बरमा त पक्कै नै गुलाबी आउँछ, कमल, सयपत्री, यस्तै यस्तै फुलहरूको हामीलाई याद आउँछ र फूल विभिन्न प्रयोजनको लागि प्रयोग पनि गरिन्छ, जस्तै कि पर्फ्युम बनाउनको लागि, विभिन्न भगवानको मूर्तिहरूमा राख्नको लागि र माला बनाउनको लागि पनि हामी फूल प्रयोग गर्छौँ र फूल हेर्दामा धेरै राम्रो पनि हुन्छ। फुलहरू हेर्दामा एकदम राम्रो देखिन्छन्, त्यसैले मानिसहरूको लागि मात्रै नभएर रङ्गी बिरङ्गी पुतलीहरू, मौरी, भमरा जस्ता सासाना किराहरूलाई एकदम आकर्षित गर्छ। कति अद्भुत छ यी फुलहरू। अब हाम्रो मनमा जिज्ञासा पक्कै पनि हुन्छ, संसारभरि पाइने फुलहरूमध्ये सबैभन्दा ठुलो फुल कुन हो र सबैभन्दा सानो फुल कुन हो भनेर। हजुरहरूलाई थाहा छ संसारको सबैभन्दा ठुलो फुल कुन हो भनेर या सानो फुल कुन हो भनेर? थाहा छैन भने यो भिडियो पुरा हेर्नुहोस्, म तपाईलाई विस्तृत रूपमा जानकारी गराउनेछु। अब हामी संसारको सबैभन्दा सानो फुलको बारेमा चर्चा गर्दैछौँ। संसारको सबैभन्दा सानो फुलको नाम वुल्फिया एसपिपी हो। वुल्फिया एसपिपी, यसलाई वाटरमिल पनि भनिन्छ। यो डकविड परिवारको सदस्य हो। लेम्नासी एउटा यस्तो परिवार हो जसले केही साधारण फुलहरूलाई समावेश गर्छ। यो बिरुवा आफैमा 1/42 लामो र 1/85 चौडा हुन्छ। यसको साइज 0.1 देखि 0.2 मिलिमिटर डायमिटर जति हुन्छ। विश्वको बिरुवाहरूमध्ये सबैभन्दा सानो फल उत्पादन गर्ने बिरुवामा यो पर्छ। यो बिरुवा सामान्यतया सफा पानी जमेको ठाउँहरू अथवा दलदलमा अत्याधिक मात्रामा पाइन्छ। यो बिरुवामा न्युट्रिसियसको मात्रा एकदमै धेरै हुन्छ। भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट केही पनि कमी हुँदैन। यसको स्वाद हामीले खाने कोपी अर्थात् क्याबेजको जस्तो हुन्छ। सानो फुलको कुरा गरिसकेपछि हजुरहरूको मनमा कौतूहलता पक्कै पनि लाग्छ, विश्वको सबैभन्दा ठुलो फुल कुन होला भनेर। हजुरहरूलाई लाग्ला सनफ्लावर, लिली, कमल, सयपत्री यस्तै यस्तै, तर होइन। संसारको सबैभन्दा ठुलो फुलको नाम रिफ्लेसिया आर्नोल्डी हो। रिफ्लेसिया आर्नोल्डी, यसलाई कोर्पेस लिली पनि भनिन्छ। यस फुलको आकार 1 मिटर हुन्छ भने यसको तौल 11 केजीसम्म हुन्छ। कुनै जरा, पात, स्टेम हुँदैन। यो बिरुवा प्यारासाइट हो, अर्थात् आफ्नो खाना आफै बनाउँदैन, अरू रुख बिरुवाहरूको न्युट्रिसियम चोरेर लिन्छ। यो इन्डोनेसियाको वर्षावनमा पाइन्छ। यो निकै नै दुर्लभ मानिन्छ। हेर्दा यसको आकार अद्भुत हुन्छ, त्यस्तै नै मगमगाउने बास्ना, तर हामीहरूको लागि भने होइन, विभिन्न प्रकारका किरा फट्याङ्ग्राहरूको लागि। हामीलाई यसको बास्ना मरेको सिनो जस्तै लाग्छ, किनकि मरेको जनावरको जस्ता बास्ना आउनाले नै सबै किरा फट्याङ्ग्रा यो फुलप्रति आकर्षित हुन्छन् र आफै पोलिनेट गर्छ। यो हेर्दाखेरि अलिकति डरलाग्दो देखिए पनि त्यस्तो भने कदापि हुन्न। यसलाई मलेसियामा औषधिको रूपमा प्रयोग गरिन्छ। महिला सुत्केरी हुन्छन् तब इन्टरनल ब्लिडिङ रोक्नको लागि प्रयोग गरिन्छ।